सिम्पल छ मेरो मुक्तक, धेरै गाह्रो छैन, तर अलिकति केही अर्थ होला। ओह्रालोमा पनि उकालो हुन्छ, ओह्रालोमा पनि उकालो हुन्छ, सेतोमा पनि कालो हुन्छ। ओह्रालोमा पनि उकालो हुन्छ, सेतोमा पनि कालो हुन्छ, कुरिरहे जिन्दगानीमा। ओह्रालोमा उकालो हुन्छ, सेतोमा पनि कालो हुन्छ, कुरिरहे जिन्दगानीमा, हार्नेको पनि पालो हुन्छ, हार्नेको पनि पालो हुन्छ। आगोसँग पानीको नाता के हो? आगोसँग पानीको नाता के हो? मृत्युसँग जीवनको नाता के हो? आगोसँग पानीको नाता के हो? मृत्युसँग जीवनको नाता के हो? जोड्दै हिँड्छौ संसारमा सम्बन्धहरू, जोड्दै हिँड्छौ संसारमा सम्बन्धहरू। हामी जोड्छौँ, विवाह गर्छौँ, इष्टमित्र बनाउँछौँ, सम्धि सम्धिना भन्छौँ, मेरो बुहारी भन्छौँ, छोरा भन्छौँ। आगोसँग पानीको नाता के हो? मृत्युसँग जीवनको नाता के हो? जोड्दै हिँड्छौ संसारमा सम्बन्धहरू, तिमीसँग आफ्नै तिम्रो नाता के हो? तिमीसँग आफ्नै तिम्रो नाता के हो? अब एउटा लास्ट मुक्तक सुनाउँ, त्यसपछि अनि म कविता पढ्नेछु। खास गरेकाहरूबाट, खास गरेकाबाट पनि शिक्षा लिनुपर्छ, खास गरेकाबाट पनि शिक्षा लिनुपर्छ, आस मरेकाबाट पनि शिक्षा लिनुपर्छ। मिल्यो भने जीवन सुधार्ने मौका घाँस चरेकाबाट पनि शिक्षा लिनुपर्छ, घाँस चरेकाबाट पनि। म यस्ती कविता लेखौँ, यो छन्दमा छ, अनुष्टुप छन्दमा। म यस्ती कविता लेखौँ, म यस्ती कविता लेखौँ, जनले मनले पढोस्। म यस्ती कविता लेखौँ, जनले मनले पढोस्। मुखले मात्रै पढ्ने होइन, मनले पढोस्। म यस्ती कविता लेखौँ, जनले मनले पढोस्, हटेर दुःख आपत्ति सम्पत्ति सबको बढोस्। शब्द चातुर्यले युक्त, शब्द चातुर्यले युक्त, भावमाधुर्यकी झरी, तिमेरी कविता देख्दा तृप्ति होस् जिन्दगीभरि, तिमेरी कविता बुझ्दा तृप्ति होस् जिन्दगीभरि। अधुरो जिन्दगी होला, अधुरो जिन्दगी होला, मधुरो कविता नहोस्। मधुरो जिन्दगी होला, अधुरो कविता नहोस्। जिन्दगी कविता बाँचोस्, जिन्दगी कविता बाँचोस्, म बाँचुँ कवितासँग। नबितोस् स्वप्नको साँझ व्यर्थका रमितासँग, नबितोस् स्वप्नको साँझ व्यर्थका रमितासँग। के भन्छ भने, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां, व्यसनेन च मूर्खाणां निद्रया कलहेन च। तपाईँको काव्यशास्त्रको विनोद गरेर, एउटा साहित्यशास्त्रको चिन्तन मनन गरेर, त्यसको आस्वादन गरेर बुद्धिमानहरूको समय बित्छ भने जो मूर्खहरू छन् उनीहरू कि झगडा गर्छन् अरे, कि चाहिँ सुतेर बिताउँछन् अरे। अब अरू कुरा नगरौँ, त्यो ऐना हेर्ने कुरालाई त फेरि त्यो नराम्रो पनि भन्न भएन। कहिलेकाहीँ साथीभाइहरूसँग है कि मैले त खेल्दिनँ है कि, यहाँहरूलाई मर्का पर्ला फेरि, म चाहिँ खेल्दिनँ है। त्यसो भएको हुनाले नबितोस् स्वप्नको साँझ व्यर्थका रमितासँग, त्यतातिर व्यङ्ग्य गरेको व्यर्थका रमितासँग। म रोपौँ कविता धान, म रोपौँ कविता धान असारको किसान झैँ, म गाउँ कविता गान उत्साहको बिहान भई। म कोइली कविता बोलुँ कुहु कुहु बसन्तमा, म मेरै कविताभित्र बाँचिराखुँ अनन्तमा, म मेरै कविताभित्र बाँचिराखुँ अनन्तमा। म छेकुँ कविता झरना झरेकी रसतानमा, म छेकुँ कविता झरना झरेकी रसतानमा, म देखुँ कविता मोती आँसुमा हर्षगानमा। त्यो आँखा अनि यो आँखा, त्यो आँखा अनि यो आँखा, त्यो आँखा अनि यो आँखा कविता आकृतिभरि, स्वप्नमा कविता देखुँ र लेखुँ जागृतिभरि, स्वप्नमा कविता देखुँ र लेखुँ जागृतिभरि। यहाँले कुब्ला खाँ, कुब्ला खाँ कविता त्यसको हिस्ट्री हेर्नुभयो भने उहाँले सपनामा देखेर कविले फेरि दिउँसोमा लेख्नु भएको छ कि त्यो।
यस्तो राति सपनामा पनि हामीले अरू व्यर्थका कुरा देखेर तनाव नहोस्, कवितै देखौँ हामी। हामी कविहरूको धर्म हो त्यो।
कुनै
कविता नीति हुन्।
कविता भयो, यो कविता कि अलिक केटी कविता भयो?
के चाहिँ? Okay, good point, good point. ल एकदम। कविता नीति हुन् मेरी, कविता नीति हुन् मेरी, म हरामी भएँ भने, कविता ओखती मेरी, म बिरामी भएँ भने, म भोको कविता मेरी, तृप्ति भोजन भोककी, म स्रष्टा कविता मेरी, सृष्टि हुन् दिव्यलोककी, म स्रष्टा कविता मेरी, सृष्टि हुन् दिव्यलोककी। धन्यवाद।